तराईमा चाहिँ यसरी काटेर दिनुपर्छ है।
झापाका मकै यस्तो छ, सबैले हेरिदिनु होला।
बोटकै नरिवल टिपिसक्यो। उहु ढुकुर उड्यो। एउटा अन्डा रहेछ ढुकुरको।
दुईटा मात्रै गर्नु।
जुगा गाइची
फलेको फलेको
किन्नै नपर्ने, बेच्नुहुन्छ है।
बेच्छौँ त हामी,
ए
सालको त्यही 20-22 हजार त आउँछ।
काँधाले काट्यो भए
फुटाएछ तपाईँले।
भित्रै काटकुट
पानी पर्यो। हामी चाहिँ यहाँ तराईको मकैबारीको बिचमा आइसकेका छौँ गाइज। यो ठाउँ राम्रो कि रामेछाप राम्रो? दुवै। भनेपछि अब जन्म घर पनि नराम्रो भन्न सक्दैनौ तिमी, यो पनि नराम्रो भन्न सक्दैन। Hello and namaste everyone, welcome back to my channel. It's me Ale vlog. New day new vlog, शुभ दिन शुभ साइडको साथमा उपस्थित भइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तराईको बस्ती, झापाको बुधबारे एरियाको यो ठाउँ हो। यहाँ पुरै बारीहरू छ, यता नि घर छ, यता नि घर छ, जे होस् पातलो छ। बस्ती बन्दै रहेछ बिस्तारै, घर बन्दै रहेछ। अनि भोलि पर्सि बाक्लो हुन्छ। फेरि पानी पर्यो, पुरै सबैतिरै एक नाश छ। यो चाहिँ भर्खर घर बना हो। सोम भाइको घर आइसकेका छौँ हामी चाहिँ। सोम भाइको घर चाहिँ हाम्रै घर तलतिर हो। यहाँ आएर घर बनाइसकेको छ। यहाँ झापाको बुधबारे एरियाको ठाउँमा यहाँ यत्रो घर ठरिसकेको छ। जस्ट फिनिसिङ मात्र हुन बाँकी छ। हाई गर न, हाई हाई गाइज।
है। मकै किरा लागेको
चाहिँ बोका हो, बोका
ए त भयो।
लडे। हामी चाहिँ यहाँ तराईको मकैबारीको बिचमा आइसकेका छौँ गाइज। हाम्रो सोम भाइ पनि आइसकेको छ। गाइज म सुपारी टिप्न हिँडिरहेको छु, सुपारीको बोटमा आइरहेको छु, तर चढ्न सक्दैन गाइज, हामी छोडिदिउँ, हेरेर चित्त बुझाम।
ठिक रहेछ नि,
ओ यो के हो भाइ,
खै थाहा नै छैन मलाई।
के हो फुल फुलिरहेको छ यार, पानी पऱ्यो यार, भिजाउँछ जस्तो। ल अब चाहिँ हामी यहाँको बारीहरू हेरेर फर्किसकेका छौँ। यहाँ अब यत्रैमा फल्छ क्या। यहाँ चाहिँ हाम्रो अब पहाडतिर चाहिँ यति ठुल्ठुलो, हामीभन्दा कति अग्लो अग्लो हुन्छ बोट चाहिँ, अनि फल्न नि कति टाइम लाग्छ। यहाँ चाहिँ अब यत्रै हुन्छ, अनि ऊ यसरी फुल आउँछ, अनि यत्रै यत्रैमा घोगा आउँछ, त्यो एक महिनातिर त फलिदिन्छ। अनि हाम्रो चाहिँ फागुनतिर छर्छ, चैत वैशाखतिर उम्रिन्छ, पाक्ने बेलामा चाहिँ भदौतिर पाकिदिन्छ क्या। भागौँ भागौँ भागौँ, पानीले भिजायो गाइज, पानी पर्यो। यस्तो कुदिन्छु नि, यस्तो सुइँ उडिदिन्छु। अनि फाइनली हाम्रो सोम भाइको घर टक्क आएर बसिसक्यो। ल सोम भाइ पनि आइसक्यो। कस्तो भाइ यहाँको बसाइहरू, ठाउँ कस्तो लागिरहेछ?
राम्रो
पहाडको रामेछापको घरभन्दा यो ठाउँ राम्रो कि रामेछाप राम्रो? दुवै। भनेपछि अब जन्म घर पनि नराम्रो भन्न सक्दैनौ तिमी होइन, यो पनि अब नराम्रो भन्न सक्दैन होइन त, दुइटै बराबरी होइन त। ल ठिक छ गाइज। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुपारीको बोट। त्यो सुपारीको बोटको बिचमा आएर बसिरहेको छु। त्यहाँ छ नरिवलै नरिवल, त्यहाँ
बुढो बुढो उठेको फुट्यो, भित्रै फुट्यो,
यसले त भित्रको पनि भयो।
भित्रै फुट्यो।
खै हेरौँ।
खोइ
म सक्छु, हाल्नु म सक्छु।
बलिमान फुटायो फुटायो।
ल हेर,
दाइले गर्दा कहाँ छोडिदेऊ।
सोम भाइको बल
लिएन, दाइलाई दिएन,
पहिलो
रातो त रातो
तर भएर म अस्ति हिजो बजार गएर रातो भएर आयो भने
तातो घाममा दाइले त सकेन।
फुटो फुटो फुटो
लु तर म तानौँ त, छाड्न त एकपट्टि तानौँ है,
दाइलाई त त्यस्तो भयो भइसक्यो।
हजुर
तर म एकैपट्टि तानौँ न।
काँधाले काट्यो भए
फुटाएछ तपाईँले।
भित्रै काटकुट
अनि त्यो काँचो आम
यो पनि पुरानो
पानी गर्ने केला हेर्नु गाइस, केला केला यहाँ त केला त जताततै केला, सुपारी, नरिवल। औ गाइस हामी चाहिँ यहाँ बोजूहरूको मकैबारीमा आइसकेका छौँ। बारीमा के ओइ ए ऊ जुगा गाई चाहिँ ऊ आइसक्यो, जुगा आउँदो रहेछ अरे यहाँ। हाइट यस्तो यस्तो एरिया छ होइन, यहाँनिर जुगा आउँदो रहेछ। यो मकै हो,
यो घाँस हालेको यो मकै त त्यो पल्लो बाजेले ल्याएर रोपेको, सबै बाजेले ल्याएर रोपेको त्यो नरिवल अहिले अलि लागेको मिठो छ यो।
खतरा देखिरहेको छ गाइस यहाँको भ्यूहरू। यो फल्दै फल्दै माथि जाने हो।
फल्दै फल्दै
ए मकै पाक्ने बेला भएछ, घोगा हालिसकेको छ।
यो आमाहरूको मेरो हो यहाँ त मकै होइन, ऊ अर्काले हाम्रो कमाइ ऊ माथि एक भोगा
अब तपाईँहरूले छर्नु भएको
यहाँ त पुरै जङ्गल छ है मकैबारी।
पोलेर खानु हुन्छ
उहु ढुकुर उड्यो यहाँ, गुड रहेछ क्यारे ढुकुरको होला, उड्यो त हो रहेछ, अन्डै रहेछ, एउटा अन्डा रहेछ गाइजु ढुकुरको।
हो। बच्चा
उह एउटा अन्डा रहेछ ढुकुरको, बास बसिरहेको रहेछ, हामीले उडाइदियो सरी है। अझै तलसम्म हो,
ऊ तलसम्म छ, तलसम्म जानु है, त्यो बाँसघारीसम्म छ जाने।
नजाने भयो छोडी।
मकै बारीमा एकचोटि फोटो हाल्नु त ल।
लु हान
ओ ती बाटो हामी सबैजना ल।
ओके।
झापाको मकै यस्तो छ, सबैले हेरिदिनु होला।
अहिले वैशाखै छ, अब जेठमा त पाक्छ,
होइन, एक हप्ता पोली खान्छ।
ए दाइ, यो त जेठमा त भित्रै सुकिसक्छ है।
एक हप्तामा पाक्छ यो। ए
यो हप्तादेखि पोली खान चल्ने।
हो यस्तो हुनुपर्छ। अब बाली नै लगाएपछि हप्ता
यस्तो ठाउँमा त बस्नु त होइन,
दिनमै फल्ने पाक्ने खान मिल्ने।
कस्तो ठाउँमा झारले खाइरहेको छ।
हाम्रो चाहिँ फागुनतिर छर्छ क्यारे, लास्टमा पाक्ने बेलामा चाहिँ भदौतिर होला पाक्छ। यता फर्सीको मन्टाहरू सब छ यहाँ, घाँस पनि एकदम हरियो। ल अब चाहिँ हामी फर्केको, यहाँ हेरिसक्यौँ बारीहरू, राम्रो रमाइलो छ।
ए दाइ, यो चाहिँ के हो?
उहाँ माथिदेखि उहाँ तल त्यो बाँसघाट झाङ छ नि, त्योभन्दा अलिकति परतिरसम्म भन्छ बारी चाहिँ, उहाँ रोडदेखि सिधा उहाँ तलसम्म ठुलो रहेछ, धेरै रहेछ। केला गाइस, यो केला चाहिँ कसको नि?
यो आलुबारी थियो, यहाँ आलुबारी थियो क्या, आलु खनेर बनाएको यो
आमाहरूको,
ए
होइन
तपाईँहरूको हो दाइ यो?
बोडी फेसमा।
त्यो चाहिँ घाँसै घाँस हो, उता फेरि बोडी आलु त
हो दाइ, त्यो तपाईँहरूको हो यो?
के होइन होइन, यो कोही बजेको
कोला चाहिँ कोला मजाले फारेछ है।
यतैको
लाने नानी कोला
दुई
कहाँ
ओ यहाँ हो,
तिनवटा रहेछ,
यो पाक्ने बेला भएको त छैन
चारवटा रहेछ, चारवटा रहेछ।
पाक्यो त पाक्छ, त्यो पनि पाक्छ,
होला।
त्यो कोला पाक्छ
बोक्दैन म त,
दुईवटा पाक्छ हौ तल।
लैजा नानी, उ त्यो एउटा छ भन्नु पऱ्यो खचराले।
हिँड्दिनँ।
ए नरिवल चाहिँ अङ्कलले टिप दिँदै हुनुहुन्छ।
झुप्पै पाएको भन्दा एउटा लाने अरे
हजुर ए एउटा झोपा
झुप्पै कुन चाहिँ नयाँ झुप्पा यता फेदाको सानो खोल्नु हुँदैन नि।
हो, त्यो एउटा झोपा होला।
भनेर पट्ट पुऱ्यो नि
गाइस बोरामाल बोरामाल
हाल्ने आफूले, मलाई त काम गर्न लगाएर
नरिवल पोटकै नरिवल टिपिसक्यो
जानु।
म पनि झन् खानु पऱ्यो एउटा त, के लाग्छ ल, म एउटा झार्नु पऱ्यो, म पनि एउटा लानु पऱ्यो,
पाक्यो भन्ने चाहिँ। हजुर ए ए लग्यो भयो नि,
त्यही एउटा लैजान्छ पानी
ए लग्यो हुन्छ,
मैले खाइहेर्नु पर्छ।
यो भित्र पर्दैन नि त दाइ।
हाल हाल
काट न यो खोइ
खोइ खोइ खोइ ल
त्यो पत्र
गरम छ।
बोक्नु न दाइ, म बोक्नु सक्दैन यो।
ल ल ल ल
हेर न हेर, आ एक्लै बोक्नु सक्दैन।
हाल्नु यो पनि दिइहाल त।
त्यो नि हाल।
एक झोपा टिप्यो, दुई झोपा छ नि। ल
दुई झोपा हो कि तिन झोपा छ अझै?
त्यत्रा टिपिया।
अब एउटा झुप्पो बनाएपछि एउटै झुप्पो टिपिदिनु परेन।
ए एउटा झोपा भन्नुभएको थियो।
ल ल ल ल भइगयो भइगयो भइगयो।
ए
कुनमा त हल्लिएन हौ पानी, त्यो हल्ला हेर्नु छ पानी होइन, एउटामा चाहिँ हल्लिएन हौ त्यहाँ मैले चलाएको।
हल्लिरहेछ।
फ्रिजमा राखेर चिसो पारेर खानु त हो, मिठो हुन्छ।
फोहोर लागेको बोल्यो
यही माथि टेकेर बस।
के भन्छ ल
ल हुन्छ ल गाइस, तराई घुमियो, झापा बुधबारे एरिया, यसलाई नै बुधबारे एरिया भन्छ।
बुधबारे बुद्ध शान्ति दुई झापा।
कस्तो लागिरहेछ यो ठाउँ, राम्रो छ कि राम्रो छैन कमेन्ट गर्नु होला।
ऊ दाईको मकै तलतिर बारी मकै यता अरू के छ पनि हेर्नु त।
उह त हजुर
यहाँ फलेको छ, यहाँ के हेर,
कागती, यहाँ टमाटर, यो भैँसीको मल सबै छ गाइस।
टमाटर, कागती, यो मकै, यो नरिवल उहाँ तलसम्म छ। यहाँ पनि यो
कागती यहाँ यस्तरी फल्छ झोप्पै झोपा। मामाले खतरा फलाउनु भएको छ।
दाइको चाहिँ ऊ
यता पनि बाह्रै मासे फल्छ मामा।
यो 12 मासे हो।
हजुर।
यो त फलेको
ए हरेक टाइम यस्तरी आमा, किन्नै नपर्ने, बेच्नुहुन्छ है।
फलेको फलेको फेरि बेच्छौँ त हामी। सालको त्यही 20-22 हजार त आउँछ। लाने बैगन
नलाने दाइ नलाने, यो मात्रै भरे।
गाडीमा ऊ लाग्छ भने
अरू खोजौँ।
ए भैँसी दुईटा
कोलाको यादाको
आइ आइ कहाँको हो तारी हो उसको माउ।
घाँस त यहाँ त यस्तो गर्नुपर्छ
के भैँसीलाई खाँदैन,
यो बाख्रालाई।
यसरी काट्ने है, घाँस काट्नु पर्यो है। मजा आउँदो रहेछ गाइस घाँस काट्नु। तराईमा चाहिँ यसरी काटेर दिनुपर्छ है, हाम्रो चाहिँ सिँगै हालिदिन्छ। मजा आउनु सही हो। दिनुभएछ
यी कोला खानु लागेको छ हेर्नु गाई यहाँ पिठाटे जेठा दाईको घरमा आएर ठेङ्गा देखाइदिनु।
कालो भयो। झापा घुमेर केला खाँदैछौँ हामी मामाको घरमा।
अर्को फेरि आउँछ
प्याज आलु ए यसरी राख्नु भएको रहेछ मामाहरूले। यसरी राख्यो भने चाहिँ कुहिँदैन मामा, यसरी राख्यो भने चाहिँ कुहिँदैन।
है। आलु आलु त्यो त
ए
तल प्याजै प्याज छ, आज प्याज खनै छ नि हाम्रो।
हजुर। के हो यो फेरि? यो सुपारी होला।
लानु दुई चार खानुलाई
भित्रको गुदा खानुपर्छ।
भयो ल, पर्दैन,
निकाल्नु न,
भयो भयो दाइ पर्दैन।
भयो भयो छ, धेरै किन लानु।
छ हौ यहाँ
सुपारी
यो पनि काट्ने।
दुईवटा मात्रै गर्नु।
हैट गर्मी त।
त्यही त म भाइले अघि
बिग्रेछ।
ल नै यो गर्न यो छैन। ल
छैन।
ल झोलामा हाल्नु यो खानु।
ल अब चाहिँ हामी हिँडेको। तपाईँले निन्द्रा लाग्यो क्या अब पर्खिँदा?
निन्द्रा लाग्यो नि, अल्छी लाग्यो नि।